जुन सुदन गुरुङ जस्ता देशद्रोहीहरू, दलालीहरूले जुन खालको त्यो आन्दोलनलाई तुहाउने काम गरे, आज त्यसको प्रतिफल हो यो। अब उनीहरू नै लब लब प्रधानमन्त्री चलाउने, गृहमन्त्री चलाउने जबरजस्ती तरिकाले अगाडि बढिरहेका छन्। अब जेन्जीहरूलाई यिनीहरू आफैले चाहिँ जुदाइरहेका छन्। अहिले 7-8 टुक्रा भएको मैले सुन्नमा गइरहेको छु। हिजो पनि आन्दोलन, हिजो पनि थियो, मिरज ढुङ्गानाको नेतृत्वमा आन्दोलन भएको भन्ने सुनेको छु मैले। अब अहिले यो अस्थिरताको लागि नै यिनीहरू अगाडि बढिरहेछन्, देशमा अशान्तिको लागि नै अगाडि बढिरहेको जस्तो लाग्छ मलाई।
आगामी दिनमा अब चुनाव हुने जस्तो सम्भव छैन।
हामीलाई चाहिँ लाग्दैन, हामीलाई लाग्दैन। हामीले शीर्ष नेताहरूसँग पनि हामी कहिलेकाहीँ छलफल गर्दा हामीलाई त्यस्तो लाग्दैन।
आज पार्टी कार्यालय जसरी निरीक्षण गर्न गएका थिए सञ्चार तथा सूचना मन्त्री, उहाँको भनाइअनुसार र अब पार्टीका शीर्ष नेताहरूले पनि अब हुँदैन जस्तो कुरा त हो, तर अब चुनावको लागि स्वागत छ भनेर पनि भनिसकेका छ।
हजुर हजुर, अब मैले सुनेको थिएँ,
के कस्तो यो कुरालाई कसरी हेर्नु?
होइन, यो त सबै देखावटी कुराहरू त हो नि। कोही चाहिँ पार्टी कार्यालयतिर दौडिने, कोही मन्त्रीहरू पार्टी कार्यालयतिर दौडिने, कोही चाहिँ कता दौडिने, यो सबै नौटङ्की जस्तो लाग्छ मलाई चाहिँ।
अब बालेन र रवि मिलेर पुराना दलहरू अर्थात् एमाले, काङ्ग्रेस, माओवादी लगायतका नेताहरूलाई चाहिँ सकाउने भन्ने छ नि उहाँहरूको।
उनीहरू आफू अब आफू बालेनहरू, रवि, यो सुदन, अब यिनीहरू चाहिँ जुन खालको काण्ड गरे नेपालमा, हाम्रो देश जसरी ध्वस्त बनाए, सिंहदरबार जलाए यिनीहरूको नेतृत्वमा, उनीहरूको डिजाइनमा ध्वस्त बनाए नै, राष्ट्रपति निवासै जलाए।
राष्ट्रपति निवास पनि
अब यिनीहरूलाई डर के छ भने अब बन्ने सरकारले, अब यही सरकारले पनि हामीलाई जेल हाल्छन् कि भन्ने डरले यिनीहरू चाहिँ आफू मिलेको जस्तो। अब भर्खरै सहकारी ठग रवि लामिछाने छुट्नु भएको छ, त्यो केही न केही प्लानिङमै नै छुटाएको जस्तो लाग्छ मलाई चाहिँ।
कसको प्लानिङ जस्तो लाग्छ?
अब मलाई यो सुदन बालेनहरू नै मिलेर छुटाएको जस्तो लाग्छ। अब यिनीहरूलाई पनि समर्थन चाहिएको छ, केही मास हुल जत्था फेरि चाहिएको छ, सोसा जनतालाई फेरि झुकाउनलाई यिनीहरूले रविलाई निकालेको जस्तो लाग्छ मलाई चाहिँ।
अब यो जसरी एमाले अध्यक्ष केपी शर्मा ओलीको बयान लिने भनेर चाहिँ आयोग चाहिँ तयारी गरिरहेको छ, अध्यक्षले चाहिँ बयान दिन जान्न, गोली ठोके हुन्छ भन्नुभएको छ। तपाईँ युथ फोर्सको भोलिन्टियर फोर्सको तपाईँ हुनुहुन्छ, सहसंयोजक तपाईँ नै हुनुहुन्छ, गोली ठोक्न दिनुहुन्छ तपाईँ?
कहाँ गोली ठोक्ने, छुन पनि सक्दैन नै। नेसनल भोलिन्टियर फोर्स छ, नेकपा एमाले सिङ्गो छ। अस्ति हाम्रो राष्ट्रिय महाधिवेशन देख्नुभयो, हामीले राष्ट्रिय भोलिन्टियर फोर्सको ठुलो भेला गऱ्यौँ काठमाडौँमा। त्यस्तो त्यो वाहियात कुराहरू हो, त्यो हाम्रो अध्यक्षको छेउछाउमा जाने पनि नसोच्दा हुन्छ, त्यो एकदम यिनीहरूलाई चाहिँ घाटा हुन्छ। हामी फेरि कसैलाई पनि छोड्नेवाला त छैनौँ। र एउटा कुरो आयोगले बयान लिने कुरा छ जुन, त्यो चाहिँ अब जाँदै नै हुन्छ नजाँदै नै हुन्छ। यो अवैधानिक सरकार हो, यो चाहिँ कुनै संविधानले बनाएको सरकार होइन। त्यो भएको कारणले गर्दा केही न केही केपी शर्मा ओलीज्यूले केही न केही सोचेर बोल्नुभयो होला।
तपाईँको टार्गेटमा चाहिँ को को हुनुहुन्छ त?
त्यस्तो टार्गेट भन्ने हुन्न। अब जेन्जी भाइ बहिनीहरू हाम्रै हुन्, हाम्रै भाइ भतिजाहरू हुन्, कोही टार्गेट यताउता भन्ने हुन्न। तर देशलाई अराजकतिर लग्ने, देश जलाउने सुदन जस्ता व्यक्तिहरू चाहिँ अलिकति शान्तसँग बस्दियोस्, यो हुने नहुने स्ट्याटसहरू नलेखोस्। आज पनि मैले देखाएको थिएँ, हामी चाहिँ राष्ट्रपति निवासतिर हेर्दैछौँ के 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 भनेर लेखेको यस्तो यस्तो यो वाहियात कुराहरू नलेखोस्। अब अलिकति खोइ नेता भन्दै हिँडिरहेको छ होइन, अलिकति राम्रोसँग अलिकति समाजमा पच्ने चिजहरू गरोस्।
फेरि त्यही जेन्जीहरूले चाहिँ उहाँलाई चाहिँ नेता मानेको छैन, फेरि पानी बोक्ने भनेको छ त उहाँलाई।
पानी बोक्ने नै हो नि बिचरा, होइन र? तपाईँको जेन्जीको आन्दोलन सुरु भइसकेपछि उनीहरू लगभग लगभग 2 बजे त जेन्जीहरू फर्किसकेका थिए। मिराजले आफै स्ट्याटस लेखेर हाम्रो कार्यक्रम सकिसक्यो, हामी ब्याक हुनुपर्छ, सबै शान्तसँग घरमा पुग्नुहोस् भनेपछि नै यिनीहरूको इन्ट्री भएको छ। पानी बोक्ने, त्यसपछि के हो एउटा टिओबी के हो भन्ने त्यो चाहिँ टिम चाहिँ छिरेको छ। जब त्यो पानी उनीहरूले बाँडिसकेपछि त्यसपछि नै भएको घटनाहरू हो। तपाईँले पनि बुझ्नुभएको छ, अझै हामीले भन्दा पत्रकार साथीहरूले धेरै बुझ्नुभएको छ। त्यो होइन, यो देश हाम्रो हो, हामीले यो देश जोगाउनुपर्छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
देशको भौगोलिक, देशको हरेक कुराहरूमा हामीले माया गर्नुपर्छ, देशलाई पहिलाको जस्तो बनाउनुपर्छ, अझै विकासतिर लग्नुपर्छ। हामी जतिको युवाहरू देशको बारेमा अलिकति भयो भने संयमित हुनुपर्छ। देशलाई नै अगाडि लग्ने हो, देशलाई नै अगाडि बढाउने हो। यो देशमा अराजक अशान्ति फैलाउन कसैले पनि सक्दैन र यो चाहना पनि राख्नु हुँदैन। जति पनि युवाहरू आउनुभयो ठिक छ, आउनुपर्छ, राजनीतिमा सबैलाई स्वागत पनि गर्नुपर्छ हामीले, तर देशलाई त माया गर्नु पऱ्यो नि त। देश आगो लगाएर त्यो हुन्छ त? सर्वोच्च अदालत आगो लगाएर हुन्छ, सिंहदरबार आगो लगाएर हुन्छ। त्यो भएको कारणले गर्दा सबैजना युवाहरू संयमित भएर अगाडि बढ्ने, म अराजक गर्छु देश जल फेरि पनि म देश खतम बनाउँछु भन्ने सोच छ भने हामी कसैलाई पनि छोड्दैनौँ। यिनीहरू सबैजना जो जसले देशको विरुद्धमा बोल्छ, जो जसले देशको विरुद्धमा हिँड्छन्, अझै पनि म थर्काएर धम्काएर देशमा केही गर्छु भन्ने सोच छ भने यो बन्द गर्दा हुन्छ। नेसनल भोलिन्टियर फोर्स छ, हामी तमाम युवाहरू छौँ, नेपालका हरेक युवाहरूले देश जोगाउनुपर्छ भन्ने अभियानमा लागेका छन्। नेकपा एमाले यसको नेतृत्व गरिरहेको छ। त्यो भएको कारणले गर्दा तपाईँहरू सुध्रिनुहोस्, अझै पनि समय छ, भोलि त्यो समय नआउन सक्छ। हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, सुदन, बालेन, रवि लगायतका यो क्लब चलाउनेहरू छन्, यो चाहिँ सबैजना सुधिँदा हुन्छ, त्यो चाहिँ सबैलाई राम्रो हो, यो देशलाई पनि राम्रो हो। हामी त समाजमा शान्ति चाहन्छौँ नि, होइन? हामीलाई त के लिनु छ के दिनु छ, यो देश बनाउने हो। देशमा जस्तै नेकपा एमाले गरेको जुन विकासहरू छ, ठुल्ठुला विकासहरू, ढलेको धरहरा बनायो, 6 लाइनका बाटाहरू बनाए, रानी पोखरी बनायो, ठुल्ठुलो चाहिँ आयोजनाहरू लिएर आइरहेको छ।
अब एकैछिन, अब अन्तिम प्रश्न गरौँ। यो अहिले यो समयमा एमालेलाई चौतर्फी घेराबन्दी गरिएको छ भन्दा भन्छ, जेन्जीले एमालेलाई निशाना गरेको छ। अझ भनौँ प्रचण्ड, माधव नेपाल लगायतका दलहरू जो बनाएको छ नेपाली कम्युनिस्ट पार्टी, त्यसले पनि एमालेलाई टार्गेट गरेको छ। नयाँ दल जो खोल्दैछन् त्यसले पनि एमालेलाई टार्गेट गरेको छ। यो समयमा एमाले के गर्छ भन्नुहोस्, तपाईँहरू के गर्नुहुन्छ यो युथ भोलिन्टियर फोर्सले चाहिँ?
यस्तो छ, के छ भने नेकपा एमालेलाई घेराबन्दी गरेको अहिले मात्रै होइन, दशौं वर्ष अगाडिबाट घेराबन्दीमै हामी अगाडि बढिरहेका छौँ। यो घेराबन्दीहरू हामीले धेरै पहिलाबाट तोड्दै तोड्दै अगाडि बढिरहेको पार्टी हो। यो देशमा सबैभन्दा धेरै विकास गर्ने, हामीलाई घेराबन्दी हुँदा हुँदै पनि हामी यो देशमा शान्ति छाउने, विकास गर्ने पार्टी हो। त्यही भएर यो घेराबन्दीले केही अर्थ राख्दैन। हामी त घेराबन्दी तोड्नलाई नै जन्मेको हो। नेसनल भोलिन्टियर फोर्सले अबको दिनमा अझै सामाजिक कामहरू गर्दै जान्छ, अझै यो पीडितहरूको पक्षमा बोल्दै जान्छ, अझै यो जेन्जीहरू चाहिँ हामीलाई घेराबन्दी गरेका छैनन्। जेन्जी भाइ बहिनीहरू त हामीसँग आएर सरसल्लाह गरिरहेका छन्।
जेन्जी भाइ बहिनीहरूलाई युज गरिएको जस्तो भयो त।
युज त गरेकै हो नि, युज गरेनन् त। मिराज ढुङ्गानाको टिमलाई त युजै गरेको त हो नि। मैले सुन्नमा आएको मिरज ढुङ्गाना आन्दोलन पश्चात लगभग 24 गते बेलुकाबाट यिनीहरूले कतै न कतै लगेर राखेको हुनसक्छ, किनभने उनी 8-10 दिन त गायब
अनि मिरज ढुङ्गानालाई त राजावादीको आरोप छ नि त, आज पनि तपाईँले देख्नुभयो, आज पनि माइती घरमा यिनीहरू राजावादी रहेछन् भन्ने छ
होइन होइन होइन, त्यो त तपाईँको राजावादी हो कि के हो त्यो त पछि थाहा भइ नै हाल्छ होइन।
होइन? आजै पनि मान्छेले भनिसक्यो।
होइन, त्यो त भन्न पायो र भोलिको दिनमा तपाईँको उनीहरू के हुन् र कहाँबाट परिचालित हुन् भन्ने त आइहाल्छ नि यथार्थ। तपाईँ हामी डिस्कस गर्नुपर्ने आवश्यकै छैन नि। कसले के भन्छ, कसले अब के अरे कागले कान लयो भन्दैमा कागको पछाडि दौडेर त भएन नि त, आफ्नो कान छाम्नु पऱ्यो। त्यो भएको कारणले गर्दा को के हो भन्ने कुरा भोलि आइ नै हाल्छ, यथार्थ आउँछ। हामीले धैर्यता राख्नुपर्छ, त्यति नै हो।
आज राष्ट्रिय राजनीतिका शीर्ष 3 नेताहरू यहाँ राष्ट्रपतिसँग भेट्दै थिए।
हजुर,
अनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यस्तो के सुरक्षा चुनौती दिएर नेसनल फोर्स आयो यहाँ?
होइन होइन, नेसनल यस्तो छ, सुरक्षा त के हो भने तपाईँको अघि उहाँले प्रश्न जुन गर्नुभयो, सो सुरक्षाको कुरा त के हो भने जस्तो घेराबन्दी छ, किनभने हाम्रो अध्यक्षलाई त हामीले त माया गर्न त पायो नि त होइन। हाम्रो अध्यक्ष जनताले मन पराएको विकास गर्ने अध्यक्षलाई त सुरक्षा दिनैपर्छ।
हस्, धन्यवाद।